नमस्ते सबैलाई, आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरिन्छौँ। र आज पनि बजारमा हामी हेर्छौँ भने -16 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ र अब यो गिरावट चाहिँ कहिलेसम्म कन्टिन्यू हुनेछ अथवा कहाँबाट चाहिँ यो गिरावट रोकिनेछ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र टेक्निकल्ली हेर्दा बजारमा के देखिरहेको छ र हामीले हिजो अस्तिको भिडियोमा के भनिरहेको छौँ होइन, हामीले के गरिरहेको छौँ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियोले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र अब कोलाटरल लोड गरेर बस्नु होला होइन, अब बाई गर्ने बेला हाम्रो हुन लागेको छ, त्यस कारणले गर्दा आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब एकचोटि हामी जाउँ बजारको एकचोटि सरस्वती एनालाइज गरौँ। आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र आज -16 अङ्कको चाहिँ गिरावट आएको छ। बजारबाट हामी हेर्छौँ भने सुरुदेखिबाट नै बिस्तारै कन्टिन्यू फल आएको छ र -16 अङ्कको चाहिँ गिरावट भएर 2672.58 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ रातो, डेभलपमेन्ट रातो, फाइनेन्स रातो, होटेल रातो, हाइड्रो पावर रातो, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life others index trading, यो सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमै भएको छ। सबै सेक्टर चाहिँ आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ, ECL, CFCL, SPL, TRS देखिन्छ भने आजको टप लुजरमा KHPL, CRBL, SOHL, RLEL देखिन्छ भने आजको टप टर्नओभरमा RSML, CRBL, Riddhi, KKSC, AKJCL देखिन्छ भने आजको टप भोल्युममा KKSC, Riddhi, GBIME, AKJCL र KBL देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा SGHL, CRBL, RSML, KHL र SOPL आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 3 अर्ब 38 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। भोल्युम एकदमै ड्राई भइसकेको छ र आज बजारमा 59वटा कम्पनी बढेको देखिन्छ भने 206वटा कम्पनी घटेको देखिन्छ र 11वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। अब हामी जाउँ चार्टतिर जाउँ। हामीले हिजो अस्तिदेखिबाट सधैँ नै भनिरहेको छौँ तपाईँहरूलाई होइन, मैले सधैँ नै भनिरहेको छु बजारमा अहिले हामी हेर्छौँ भने बजारले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ, यसरी एउटा हायर हाई कन्फर्म गरिसकेको छ होइन, र बजारले एउटा हायर लो बनाउन आएको छ। यो भनेको हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी भनेर मैले तपाईँहरूलाई सधैँ नै भिडियोमा भनिरहेको थिएँ होइन। र यहाँनिर बजारले हामीलाई कतिको राइज दियो, हामीले यो लोबाट हेरौँ एकचोटि होइन, यो लोबाट एकचोटि हामी हेरौँ, यो लो पोइन्ट हेरौँ एकचोटि हामी। यो लो पोइन्ट भनेको हाम्रो कुन लेभल थियो, लगभग 2500, लगभग यो कतिको लेभल थियो, 2545 50, 2545 50को लेभलबाट चाहिँ लगभग यहाँसम्म 2700 200 पोइन्टको एउटा राइज दियो। र जहिले पनि बजारमा एउटा र्याली आइसकेपछि बजारले एउटा प्रफिट बुकिङ बजारमा आउँछ, एउटा करेक्सन आउँछ बजारमा। र यहाँनिर हामीले के लेभलमा 50-70% चाहिँ हामीले यहाँ क्यास म्यानेज गरौँ। र मैले तपाईँलाई के भनेको थिएँ भने यहाँनिर केही लेभलमा बजारमा एउटा राइज आइसकेपछि अलिअलि भए पनि क्यास म्यानेज गर्नु होला। यहाँनिर हाम्रो धेरै लसहरू रिकभर भएको थियो होइन, र धेरै एउटा स्टकहरू वाक नजिक आएको थियो। यस्तो बेलामा चाहिँ तपाईँले 50% क्यास म्यानेज गर्नुभयो भने चाहिँ अब यो करेक्सनमा आउँछ नि त, मजा आउँछ नि त यो करेक्सनमा बाई गर्न भनेर मैले तपाईँलाई धेरैचोटि यहाँ भिडियोमा भनेको थिएँ होइन। अब यहाँनिर के भइदियो भने बजारमा जब एउटा र्याली आउँछ यहाँनिर बजार घट्छ भन्ने कसैलाई पनि लागेको थिएन होइन। मलाई मात्र मैले भिडियोमा भनिरहेको थिएँ कि सधैँ बजारमा एउटा करेक्सन आउनु सम्भावना धेरै छ भनेर हामीले यहाँ भनिरहेको थियौँ होइन। अब यो यस्तो बेलामा कसैलाई पनि लाग्दैन कि बजार झर्छ होइन, र बजार कहिले पनि यसरी सिधा माथि कहिले पनि जाँदैन। बजार जाने भनेको कसरी जान्छ त, higher high higher low higher high higher low हुँदै यसरी हो नि त बजार माथि जाने। त्यस कारणले गर्दा मैले यहाँनिर धेरैजनालाई बजारमा अब करेक्सन आउन सक्छ, के लेभलमा 50% भए पनि क्यास म्यानेज गर्नु भनेको थिएँ होइन। कतिजना साथीहरू रिसाउनु भयो होला, कतिजना सरमाहरू रिसाउनु भयो होला होइन। अब त्यो बजारको एउटा ट्रेन्ड हो, बजार जहिले पनि अपट्रेन्डमा जाँदाखेरि बजारले हायर हाई हायर लो बनाउँदै जहिले पनि के गर्छ, माथि जान्छ। अब यहाँनिर हामीले अब बुझ्नुपर्ने कुरा, अब सबभन्दा इम्पोर्टेन्ट हामी एसएमसीबाट जाउँ। यहाँनिर हामी हेर्छौँ भने बजारले यहाँनिर एउटा एफबिजी क्रिएट गरेको छ। यो हाम्रो के हो त, एउटा एफबिजी हो है। यो हाम्रो के हो, एउटा एफबिजी हो। अब यहाँनिर हामीले वाच गर्नुपर्ने एरिया, अब यो मैले एउटा बक्स बनाएको छु र यहाँनिर अब हामीले हेरौँ अब फिबोनाची, हामी यहाँबाट यसरी एउटा फिबोनाची लगाउँ। फिबोनाचीको 0.5 है, फिबोनाचीको चाहिँ हामीले वाच गर्नुपर्ने एरिया भनेको कुन हो त, 0.5को लेभल है। फिबोनाचीको चाहिँ 0.5को लेभल, एकचोटि 0.5 यसको सेटिङमा के भएछ, 0.5 एकचोटि हामी लगाउँ है, 0.5 लगाउँ, अरू सबै हटाइदिउँ होइन, 0.5 मात्र हामी राखौँ। मैले सधैँ नै तपाईँलाई भिडियोमा भनेको आएको थिएँ 0.5को लेभल चाहिँ हाम्रो लागि के हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले कुरा गरेको थियौँ होइन। 0.5को लेभल चाहिँ एकचोटि हामी यहाँ राखेर एकचोटि चेक गरौँ है त। र 0.5को लेभल हाम्रो कहाँ छ त, अब 0.5 भनेको हाम्रो मैले यहाँनिर देखाएको छु तपाईँलाई, 0.5 भनेको हाम्रो 2648को लेभलमा छ। मैले यहाँ तलबाट माथिको लेभलमा चाहिँ के गरेको छु, फिबोनाची तानेको छु। र हाम्रो 0.5 भनेको चाहिँ कुन लेभलमा छ त, हाम्रो 0.5 भनेको चाहिँ हो 2648को लेभल। यो भनेको त हाम्रो के हो त, एउटा डिस्काउन्ट जोन।
2648 भन्दा बिलो हाम्रो के हो त एउटा डिस्काउन्ट जोन होइन। अब यो डिस्काउन्ट जोनमा चाहिँ हामीले इन्ट्री गर्नेछौँ भनेर मैले तपाईँलाई यहीँनिर हुँदाखेरि नै भनेको थिएँ। यो हाईमा हुँदाखेरि नै हामीले यो बिलो आएपछि मार्केटमा एउटा स्ट्रङ बाई गर्नेछौँ, बजारमा एउटा हायर लो बनाउन आउनु खोजिरहेको छ र जहिले पनि हामीले फिबोनाची तान्दाखेरि 0.5 भन्दा बिलोको लेभल चाहिँ हामीले वाच गर्दा चाहिँ एकदमै बेस्ट हुनेछ होइन। 0.5 भन्दा बिलो आउन सक्छ मार्केट भनेर हामीले धेरैचोटि कुरा गरेको थियौँ होइन। र 0.5 भन्दा मुनि लगभग लगभग आउन खोजिरहेको हामी देख्न सक्छौँ। अब यहाँनिर हामी बजारमा हेर्छौँ भने बजारले जहिले पनि इलाइट वेभबाट हामी हेर्छौँ भने फर्स्ट वेभ बनाइदियो, अब यो सेकेन्ड वेभ बनाएर त्यसपछिको थर्ड वेभ भनेको जहिले पनि के हुन्छ, स्ट्रङ र्याली हुन्छ। जहिले पनि इलाइट वेभको थर्ड वेभ जहिले पनि के हुन्छ, एउटा स्ट्रङ र्याली हुन्छ। त्यो र्याली चाहिँ अब हामीले वेट गरिरहेको छौँ र फिबोनाची लगाएर हामी हेर्छौँ भने 0.5 भनेको 2650को बिलो चाहिँ हाम्रो के छ, 0.5को लेभल छ भनेपछि 0.5को लेभल चाहिँ हामीले वेट गरिरहेको छौँ होइन। त्यही भएर मैले तपाईँहरूलाई के भनेको थिएँ भने बाईको लागि चाहिँ वेट गर्नु होला यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने होइन। मैले लङ टर्म होल्डरहरूको लागि केही पनि भनेको छैन, किनकि लङ टर्म होल्डरहरू हुनुहुन्छ भने जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म आत्तिनु पर्दैन, किनकि बजारले यो लो कन्फर्म गरिसकेको छ होइन। त्यस कारणले गर्दा यो हाम्रो अहिलेको लागि स्ट्रङ लो छ। बजारले अब यसरी एउटा हायर हाई हायर लो बनाउँदै माथि नै जाने हो। अप ट्रेन्डको लागि मैले भनेको छैन, सरी, जो लङ टर्म होल्डर हुनुहुन्छ उहाँहरूको लागि मैले केही पनि भनेको छैन। जो सर्ट टर्म मिड टर्म ट्रेडरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले भनेको थिएँ यहाँ क्यास म्यानेज गर्नु र यहाँनिर तपाईँले फेरि त्यो लस भएको स्टकहरूलाई एभरेजिङ गर्नु अथवा न्यू इन्ट्री गर्नु भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। भनेपछि अब यहाँनिर बजारले एउटा 0.5 भन्दा बिलोको लेभल र हाम्रो एफबिजी पनि कहाँ छ, एउटा बुलिस एफबिजी पनि के छ, यही लेभलमा छ। भनेपछि बजार अब यो रेन्जमा चाहिँ के गर्दैछ, आउँदैछ, यो लेभलमा प्रवेश गर्दैछ होइन। 0.5 भन्दा बिलो हाम्रो डिस्काउन्ट जोन छ भनेपछि अब यो लेभलमा चाहिँ हामीले के गर्छौँ, पार्सल्ली बाई गर्छौँ। अब यहाँनिर हामीले के गर्छौँ भने पार्सल्ली इन्ट्री गर्छौँ। हामीले 1 आवरको क्यान्डल हेर्छौँ होइन, 1 आवरमा के देखिरहेको छ, हामीले 1 आवरको क्यान्डल पनि लगाउनेछौँ। 1 आवरमा अहिले हामी हेर्छौँ भने के देखिरहेको छ, एकचोटि हामी वाच गरौँ होइन। 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा अहिले के बनाइरहेको छ, यसरी एउटा लोवर लो फर्मेसन गरिरहेको छ होइन, lower low lower high formation गरिरहेको छ। यहाँबाट यसरी हामी हेर्छौँ भने इन्टरनल स्ट्रक्चरभित्र यसरी के बनाएको छ, यसरी लोवर लो लोवर हाई होइन, यसरी लोवर लो फर्मेसन गरिरहेको छ, लोवर हाई गर्दै यसरी बजार आइरहेको छ र हाम्रो एफबिजीमा चाहिँ अब बजार लगभग लगभग आउन खोजेको चाहिँ हामी देख्न सक्छौँ। 1 आवरबाट अहिलेसम्म हामी डाउन ट्रेन्डमा छ भने डेली वाइज हामी हेर्छौँ भने एउटा हायर लो बनाउन आएको छ, एउटा एफबिजीमा आउन खोजिरहेको छ र हाम्रो के छ त अहिलेको लागि एउटा बेस्ट बाई जोन एरिया भनेको योभन्दा बिलो अथवा यसको 50% हाम्रो के हो त लगभग लगभग त्यही हो, 2630 50को रेन्ज चाहिँ हाम्रो के हुन्छ, एउटा स्ट्रङ बाई एरिया हुनेछ। त्यो लेभलमा चाहिँ हामीले के गर्छौँ, हामीले 15-20 मिनटको चार्टमा होइन आरआई सिरिजमा गइसकेपछि फेरि हामीले एउटा स्ट्रङ बाई गर्नेछौँ र हामीले 100% इन्ट्री कहिले पनि गर्दैनौँ, हामीले 30% गर्दै के गर्छौँ, इन्ट्री गर्नेछौँ। 30% 30% गर्दै पार्सल्ली चाहिँ हामी इन्ट्री गर्दै जान्छौँ। एग्रेसिभ कहिले पनि बाई गर्नु हुँदैन, एकैचोटि तपाईँले 100% पोर्टफोलियो कहिले पनि इन्ट्री गर्नु हुँदैन, किनकि रिस्क हुने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दा जहिले पनि इन्ट्री गर्दाखेरि पार्सल्ली गर्ने होइन, किन आत्तिएर गर्नु परिरहेछ होइन, बिस्तारै पार्सल्ली इन्ट्री गर्ने। त्यसरी गर्नुभयो भने लस हुने सम्भावना कम हुन्छ। र यो जोन त हामीले किन्ने एरिया भन्यो, अब बेच्ने एरिया चाहिँ कुन हो त हाम्रो? अब बेच्ने एरिया भनेको हाम्रो अहिलेको लागि लिक्विडिटी कहाँ छ, यो एरिया भनेको 2878को लेभलमा हाम्रो लिक्विडिटी छ र हाम्रो के छ यहाँनिर एउटा यो हाम्रो एफबिजी छ। यो एफबिजी फेयर भ्यालु ग्याप भनेको चाहिँ हाम्रो के हो त, एउटा बियरिस एफबिजी छ। भनेपछि यो लेभलमा चाहिँ हामीले के गर्छौँ, अब एउटा सेलिङ साइड पोर्टफोलियोको 80% हामीले के गर्छौँ यहाँनिर अब लगभग लगभग यहाँनिर प्रोफिट बुक गरिन्छौँ, किनकि जसले प्रोफिट बुक गर्यो उसैले कमाउने हो नि त। लगभग लगभग यो लेभलमा चाहिँ हामीले के गर्छौँ, यसको लिक्विडिटी पनि हन्ट हुनेछ होइन, यसको लिक्विडिटी पनि लिनेछ, यसको लिक्विडिटी लगेर चाहिँ त्यसपछि करेक्सन आएर चाहिँ यसरी माथि जाने सम्भावना चाहिँ के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा हामीले यो आसपासमा चाहिँ हामीले के गर्छौँ, प्रोफिट बुक गर्नेछौँ। अहिले त्यतातिर नजाऊँ, अहिले हामी यो लेभलमा मात्र जाउँ होइन, यहाँ के हुन्छ बजार त्यति मात्र हेरौँ, अहिले दायाँ बायाँ हामीतिर नलागौँ होइन। बजार बढ्न थालेपछि हामी टार्गेटहरू हेरौँला। अहिले बजार घटिरहेको छ, बजार घट्दाखेरि अहिले हाम्रो बाई जोनतिर हामी वाच गरौँ। यो लेभल हामीले प्रोफिट बुक गर्नेछौँ, त्यो लेभलमा हामी पछि बजार हेरेर त्यो छुट्टै कुरा भइहाल्यो। अहिलेको लागि हामीले यो लेभल मात्र हामी वाच गरौँ। यो लेभलमा आएपछि हामीले के गर्नेछौँ, स्ट्रङ बाई गर्नेछौँ है त। भनेपछि टेक्निकली के छ, बजारमा एउटा बेस्ट बाइङ अपर्च्युनिटी बजारले दिइरहेको छ होइन। अब यो बेलामा धेरैलाई लाग्छ कि अब बजार सधैँ नै झर्छ कि क्या हो भन्ने लाग्छ फेरि है। अब बजार बढ्दाखेरि सधैँ नै बढ्छ जस्तो लाग्छ भनेर सोचिरहनु भएको थियो भने अब बजार घट्दाखेरि सधैँ नै घट्छ कि अझै 2200 आउँछ कि 2500 आउँछ कि भन्ने त्यो सबैलाई कन्फ्युजन लाग्छ। त्यस कारणले गर्दा त्यतातिर अहिले हामी नजाउँ, बजारको एउटा ट्रेन्डमा जाउँ। बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरेको छ, एउटा हायर लो बनाउन आएको छ र यहाँनिर इन्टरनल स्ट्रक्चरभित्र यसरी एउटा लोवर लो फर्मेसन गरेको छ। यहाँ लोवर लो बनायो, लोवर हाई बनायो होइन, फेरि यसरी अहिले के बनाएको छ, लोवर लो बनायो, लोवर हाई होइन। यसरी चाहिँ के भइरहेको छ, एउटा इन्टरनल स्ट्रक्चरभित्र यसरी फर्मेसन चाहिँ गइरहेको छ। भनेपछि एउटा इन्टरनल स्ट्रक्चरभित्र चाहिँ एउटा डाउन ट्रेन्डमा गइरहेको छ र हामीले अब यो रेन्जमा चाहिँ हामीले के गर्नेछौँ, भोलिको बजार हेरेर अब हामीले बिस्तारै नेक्स्ट विकबाट चाहिँ एउटा स्ट्रङ बाईको लागि चाहिँ वाच गर्नेछौँ। स्ट्रङ बाई तर पार्सली है, स्ट्रङ बाई चाहिँ गर्ने तर पार्सली चाहिँ हामी के गर्छौँ, बाई गर्छौँ। भनेपछि टेक्निकल्ली बजार एकदमै राम्रो जोनमा आउँदैछ, एउटा बेस्ट बाइङ जोनमा आउँदैछ। तपाईँहरू यो बेलामा आत्तिएर अब किन्ने बेलामा चाहिँ बेचेर निस्किनु भएन। अब जब मैले यहाँनिर बेच्नु भनेको थिएँ यहाँ बेच्नु भएन होइन। अब जब बजार फर्किने बेला हुन्छ अनि बल्ल सर म्यामहरूले बेच्नुहुन्छ भनेपछि यस्तो उल्टो काम चाहिँ हामी नगरौँ होइन। जब बेच्ने बेला थियो त्यतिखेर चाहिँ हामीले बेचौँ, के लेभलमा 50% भए पनि क्यास म्यानेज गरौँ र जब किन्ने बेला हुन्छ हामी बेच्नतिर नलागौँ। त्यस्तो गऱ्यौँ भने चाहिँ जहिले पनि बजारले हामीलाई छोडेर जान सक्छ। जब हामी बेच्छौँ किन्ने बेलामा चाहिँ हामीले बेचिरहेको हुन्छौँ अनि हामीले बेच्छौँ अनि मार्केटले हामीलाई छोडेर जान्छ। त्यस कारणले गर्दा उल्टोतिर चाहिँ हामी नजाउँ, अहिले हामी बजारको एउटा ट्रेन्डतिर जाउँ, बजारमा कस्तो ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डतिर हामी जाउँ है त। इन्डिकेटर वाइज हामी हेर्छौँ भने अहिले बोलिङ्गर ब्यान्डमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। किन स्लो चलिरहेको छ यो, चुकुलमा स्लो चलिरहेको छ है। इन्डिकेटर वाइज हामी हेर्छौँ भने जस्तै हामी बोलिङ्गर ब्यान्डमा जाउँ, बोलिङ्गर ब्यान्डमा के देखिरहेको छ होइन। बोलिङ्गर ब्यान्ड हामी हेर्छौँ भने मिडल ब्यान्डमा टच भएको रहेछ आजलाई। मिडल ब्यान्ड लगभग लगभग केही 2660को आसपासमा रहेछ, 2660लाई टच गरेर बाउन्स भएको छ भनेपछि अब यहाँ झुक्काइदिन सक्छ। अब मिडल ब्यान्ड ब्रेकडाउन गरिदिन सक्छ। कतिजनाले मिडल ब्यान्डलाई मात्र हेर्नुहुन्छ भनेपछि अब यहाँ मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदिएर चाहिँ त्यसपछि लिक्विडिटी स्विप गरेर चाहिँ माथि गइदिन सक्छ भनेपछि यो एफबिजीमा आएर यसरी बाउन्स ब्याक भइदिन सक्छ। अब मिडल ब्यान्ड ब्रेकडाउन गऱ्यो भनेर कतिजनाले एक्जिट गरिदिन्छ होइन। त्यस्तो पनि हुने सम्भावना के छ एकदम धेरै छ। त्यस कारणले गर्दा मिडल ब्यान्ड भत्कायो भन्दैमा बेचेर निस्किने होइन, मिडल ब्यान्डले हामीलाई झुक्काइदिन्छ है। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के छ, एउटा जिरो लाइनभन्दा माथि। ल सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने मार्केट घटिरहेको छ तर एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएको छ। यो हाम्रो लागि के हो त एकदमै बेस्ट। यो हाम्रो लागि के हो एकदमै बेस्ट। जिरो लाइनभन्दा माथि एमएसिडी र सिग्नल लाइन गएको छ तर हिस्टोग्रामबाट चाहिँ के लेभलमा मधुरो भएको छ किनकि मार्केट झरिरहेको छ होइन। तर यहाँनिर हामी हेर्छौँ भने अहिलेसम्म सेल सिग्नल चाहिँ आएको छैन, एमएसिडीबाट अहिलेसम्म सेल सिग्नल चाहिँ आएको छैन भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने ठिकै नै देखिरहेको छ, त्यस्तो नेगेटिभ केही पनि छैन, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। भनेपछि अब हामी जाउँ एकचोटि सेक्टर वाइज एनालाइसिसमा जाउँ। सेक्टर वाइज एनालाइसिस जानुभन्दा अगाडि धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको हुन्छ होइन। त्यसको लागि तपाईँहरूले स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ म सँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारवाही गर्न चाहनुहुन्छ अथवा मेरो भिडियोले एकदमै हेल्पफुल भएको छ, मेरो भिडियो हेरेर एकदमै तपाईँलाई हेल्प भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ आफ्नो लसहरूलाई चाहिँ अब कसरी रिकभरी गर्ने, आफ्नो पोर्टफोलियो चाहिँ म्यानेजमेन्ट कसरी गर्ने, अब यो बेलामा नकमाए अब हामीले कहिले कमाउने होइन, एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। अब हामी जाउँ ब्याङ्किङ सेक्टरमा जाउँ। मैले ब्याङ्किङ सेक्टरमा तपाईँलाई के भनिरहेको छु भने अब तपाईँसँग 1 करोडभन्दा माथिको पोर्टफोलियो छ होइन, अथवा 50 लाक्सभन्दा माथि छ, अथवा 20 लाक्सभन्दा माथि छ, अथवा 10 लाक्सभन्दा माथि छ, अथवा 50% मात्र म ब्याङ्क किन्छु भन्नुहुन्छ भने 200 भन्दा बिलोको ब्याङ्कलाई चाहिँ तपाईँले पार्सली किन्दै जानु, स्ट्रङ बाई गर्दै जानु। 200 भन्दा बिलोको ब्याङ्क अब पाउन एकदमै गाह्रो हुन्छ। 200 भन्दा बिलोको ब्याङ्कलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। ब्याङ्क यही रेन्जमा एकुमुलेसन भइरहेको छ, लङ टाइम भएर ब्याङ्क एकुमुलेसन भएको। ब्याङ्कको टार्गेट भनेको अब सिधै यो लेभल हुनेछ होइन। यो हाईसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ, लगभग लगभग 1570को लेभलसम्म ब्याङ्कलाई चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। ब्याङ्क अहिलेलाई एकदम बेस्ट छ, तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। र हाइड्रोमा धेरैजनाले क्वेसन गर्नुभएको थियो हाइड्रो कहाँबाट बढ्छ भनेर होइन। अब हाइड्रोको हामी हेर्छौँ भने हाइड्रोले यो हाई ब्रेकआउट गरिसकेको छ होइन। यो हाई ब्रेकआउट गरिसकेपछि हाम्रो क्युएम भन्छ यो लोलाई हामी क्युएम भन्छौँ भने यो क्युएम छ र हाम्रो के छ यहाँनिर एउटा एकदम एउटा स्ट्रङ बुलिस एफबिजी छ भनेपछि अब बुलिस एफबिजीमा आइसकेको छ होइन। अब यही रेन्जमा अब हाइड्रो यही रेन्जमा एकुमुलेसन भएर चाहिँ यसरी जाने माथि नै हो। हाइड्रोलाई चाहिँ अब हामीले वाच गर्ने बेला आइसकेको छ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा आइसकेको छ होइन। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा आइसकेको छ। माइक्रो फाइनेन्सलाई पनि वाच गरौँ होइन। अब माइक्रो फाइनेन्सले पनि यो क्युएम हिट गरिसकेको छ, यो रेन्ज हिट गरिसकेको छ, एफबिजीमा आइसकेको छ भनेपछि माइक्रो फाइनेन्स पनि अहिले लागि एकदम बेस्ट देखिरहेको छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स खासै घट्न मानिरहेको छैन होइन। फाइनेन्स पनि यही रेन्जमा खेलिरहेको छ। फाइनेन्स अहिलेको लागि एकदमै तपाईँले वाच लिस्टको रूपमा फाइनेन्सलाई पनि वाच गर्न सक्नुहुन्छ। फाइनेन्समा एक दुईवटा स्टकहरू, हाइड्रोमा एक दुईवटा स्टकहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्सको एक दुईवटा स्टकहरू त्यसरी चाहिँ वाच गर्न सक्नुहुन्छ। र वाचलिस्टहरू चाहिँ म अब भोलिको भिडियो, भोलि अन्तिम दिन छ हप्ताको, भोलि चाहिँ म वाचलिस्टहरू लिएर आउनेछु होइन। भोलि पक्कै पनि धेरैजना सरहरूले वाचलिस्ट भन्नुभएको छ। भोलिको भिडियोमा चाहिँ म तपाईँलाई वाचलिस्ट लिएर आउनेछु। म आज बेलुका वाचलिस्टहरू बनाएर 5-7वटा वाचलिस्टहरू बनाएर तपाईँलाई वाचलिस्टहरू पक्कै पनि म दिनेछु है त। अब हामी जाउँ, धेरैजना सरहरूले कमेन्ट गर्नुभएको छ, अब हामी सबैजना कमेन्टतर्फ जाउँ। एनएचपिसीको बाई कति होला सर भन्नुभएको छ। ल एनएचपिसी अब सस्तो स्टक छ होइन, सस्तो स्टक छ। एनएचपिसीको बाई हामी हेर्छौँ भने एनएचपिसी राम्रो रेन्जमा छ सर है। एनएचपिसी एकदम राम्रो रेन्जमा छ, यही 260-65को रेन्जमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है। एग्रेसिभ बाईमा चाहिँ जानुभयो भने डिडिबिएल फन्डामेन्टल एकदम राम्रो छ, तपाईँले यसलाई एकदमै बेस्ट बाइक रूपमा हेर्न सक्नुहुन्छ। एसएमएचएल अहिलेको जोनमा बाई भन्नुहोस् भनेपछि एसएमएचएल एकदम मस्ट वाच छ है, एसएमएचएल एकदम मस्ट वाच, रिपोर्ट पनि राम्रो आएको छ, एसएमएचएल फन्डामेन्टल राम्रो छ। मैले पहिल्यैदेखिबाट हामीले धेरैचोटि ट्रेड गरिरहेको छौँ होइन। एसएमएचएल 490, 95 होइन, 80 90कै रेन्जमा तपाईँले एक्युमुलेसन गर्न सक्नुहुन्छ र तपाईँको टार्गेट भनेको हामीले सिधै 600 भन्दा माथिको टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ। यस बिएलबिएस एकदमै मस्ट वाचमा राख्न सक्नुहुन्छ। एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल हेरौँ एक्चुअली हामी। एसएबिबिएल हामी हेर्छौँ भने एसएबिबिएल एक्चुअली यो लोभन्दा मुनि जान दिनुहोस्, यो लोभन्दा मुनि जान दिउँ, लगभग तपाईँको 1040 भन्दा मुनि, 1040 भन्दा मुनि जानु दिउँ। तपाईँको यो लेभलमा आयो भने एकदम बेस्ट है। यो यहाँनिर एउटा क्युएम छ लगभग 950-60को लेभल, यो लेभलमा आयो भने एकदम बेस्ट हुनेछ है। हाथवेको फुल एनालाइसिस गर्दैछौँ भन्नुभएको छ। अब हाथवेको लकिङ खुल्न लागेको छ, त्योभन्दा अगाडि एउटा र्याली पक्कै पनि आउन सक्छ है। हाथवे अहिले हामी हेर्छौँ भने एकदमै राम्रो एफबिजीमा आएको छ, यो रेन्जलाई ब्रेकआउट गरेको छ र यो हाम्रो एकदमै बेस्ट एफबिजी छ होइन, बेस्ट एफबिजीमा आएको छ। तपाईँले हाथवेलाई थोरै थोरै भए पनि सर्ट टर्मको लागि चाहिँ वाच गर्न सक्नुहुन्छ। एसएपिडिबिएलको सेलिङ टार्गेट 970को बाँकी छ सर भन्नुभएको छ। एसएपिडिबिएल हेरौँ एकचोटि हामी। एसएपिडिबिएल भन्नुभएको छ। एसएपिडिबिएलको टार्गेट भनेको चाहिँ अहिलेको लागि सर्ट टार्गेट भनेको चाहिँ तपाईँले यो हाई राख्न सक्नुहुन्छ है, लगभग 940को तपाईँले सर्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसपछि हाई भनेको लगभग 1040-50को लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एसएआइएल अपी शिवम, सिएसडिसी, अपी शिवम एकदम बेस्ट है, अपी शिवमलाई एकदमै वाच गर्नु होला। मक्करको बाई सेल भन्नुभएको छ, मक्कर हेरौँ एकचोटि हामी। मकर पनि एकदमै लोमा छ र यो लोमा किन्दै जाने हो। मकरको पनि लकिङ खुलिसकेको छ, एकदमै बटमतिर आएको छ है। सानबी बाइजोन भन्नुभएको छ, सानबीको बाइजोन हेरौँ एकचोटि हामी। सानबीको बाइजोन भन्नुभएको छ, सानबी पनि एकदम राम्रै रेन्जमा आएको रहेछ सर है। सानबी पनि यही रेन्जमा हो, 580-90को रेन्जमा हो होइन। स्टपलोस यही नजिकै छ, तपाईँको 550 बिलो राखेर तपाईँले स्टपलोस राखेर वाच गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। एपिएचएलको एनालाइसिस भन्नुभएको छ, एपिएचएल हेरौँ एकचोटि हामी, एपिएचएलमा के देखिन्छ र एपिएचएल हामी हेर्छौँ भने यही रेन्जमा खेलिरहेको छ, एपिएचएल यही रेन्जमा खेलिरहेको छ है। एपिएचएललाई चाहिँ तपाईँले बिस्तारै बजार हेरेर इन्ट्री लेभलमा आउन खोजेको देखिन्छ। एपिएचएललाई तपाईँले बिस्तारै वाच गर्न सक्नुहुन्छ। ब्याङ्क तपाईँले यही बेला हो किन्ने है, ब्याङ्क मैले भनिरहेको छु है। अब यो जेन्जी स्टकहरूमा अब वेटै गर्नु होला है, अब बेच्नु भएको छैन भने अब वेटै गर्नु होला। एलबिबिएल कतिसम्म पुग्ला सर भन्नुभएको छ। एलबिबिएल हेर्न एकचोटि हामी, एलबिबिएलमा के देखिरहेको छ। एलबिबिएल हामी हेर्छौँ भने अहिले पनि बटम लेभलैतिर छ। एलबिबिएललाई पनि तपाईँले हल्का मिड टर्म लङ टर्मलाई वाच गर्न सक्नुहुन्छ, अहिले पनि एकदमै लोमै छ है। एलबिबिएललाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। एमएचसिएल फन्डामेन्टल यसलाई सर 380को बाई छ भन्नुभएको छ। अब एमएचसिएल हेरौँ एकचोटि हामी भोल्युम। एमएचसिएल हामी हेर्छौँ भने एमएचसिएल पनि धेरै नै लोमा आएको छ सर। यो किन्ने थुपार्ने बेला हो, बिस्तारै थुपार्दै जानु होला, 300 भन्दा माथि आत्तिनु पर्दैन है। जेन्जी स्टकहरूमा यो सानबी एसएचएलमा कुन राम्रो हुन् भन्नुभएको छ। सानबी एसएचएल, एसएल, एसओएचएल दुइटै राम्रो छ सर है, दुइटै राम्रो छ, बजार हेरेर वाच गर्नु पऱ्यो। आरएसएमएल कतिसम्म बाई गर्दा हुन्छ भन्नुभएको छ। आरएसएमएल हेरौँ एकचोटि हामी, आरएसएमएलमा के देखिरहेको छ। आरएसएमएलमा आज एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ, भोल्युम एकदमै ठुल्ठुलो भोल्युम आएको छ है। अब यो लो प्रोटेक्ट हुनु पऱ्यो, यो लोको लिक्विडिटी लान सक्छ एकचोटि है। तपाईँले अब थोरै थोरै इन्ट्री लिने बेलामा आउँदैछ है। सर एसकेबिबिएल त एकदम बेस्ट छ है, बोनस क्यापेसिटी यसको एकदमै राम्रो छ, एसकेबिबिएल एकदम मस्ट वाचमा है। केबिएल बाई 213 सेल गरौँ कि होल्ड भन्नुभएको छ, ब्याङ्क त होल्ड गरौँ न है। टिपिसीमा एक्युमुलेसन छ सर, यो पनि फन्डामेन्टल राम्रो छ, यसमा पनि प्लेयरहरू लागिरहेको हुन्छ है। सर वाक प्राइसमा सेल गरेर लस हुन्छ कि बाई गरेको सावा रिटर्न हुन्छ बताइदिनुहोस् भन्नुभएको छ। वाकमै सेल गर्दाखेरि हल्का ट्याक्स लिन्छ नि त सर, ट्याक्स मात्र काट्ने हो है। केबिएल बाई 223 भन्नुभएको छ। अब केबिएललाई होल्ड गर्ने सर, अहिले बेच्ने बेला होइन, केबिएललाई होल्ड गर्नु है, ब्याङ्कलाई होल्ड गर्ने बेला हो, किन्ने बेला हो, आत्तिनुपर्ने अवस्था छैन। आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र जहाँ जाँदै फेरि पनि तपाईँलाई एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, टेक्निकल जाँदा जाँदै पनि लसहरू गुमाइरहनु भएको छ होइन, कहिले हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर एकदमै सोचिरहनु भएको छ, लसहरूलाई कसरी रिकभरी गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र बजार अब एउटा डिमान्ड एरियामा आउन खोजेको छ, पक्कै पनि हाम्रो अब स्ट्रङ बाई हुनेछ, यो लेभलतिर बिस्तारै अब स्ट्रङ बाई हुनेछ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा अब एउटा थर्ड वेभ, एउटा स्ट्रङ र्यालीको लगभग हामी नजिक नजिक छौँ, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो बेला भनेको अब किन्दै थुपार्ने बेला हो होइन, किन्दै जाने हो, बिस्तारै अब पार्सलले हामी इन्ट्री गर्नेछौँ। त्यस कारणले गर्दा अब पोर्टफोलियोमा भएको स्टकहरूलाई होल्ड गर्नु होला, क्यासमा हुनुहुन्छ भने अब बिस्तारै इन्ट्री गर्दै जाने हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।